डिटर्मिनेन्ट्स अफ सप्लाई, पूर्तिका निर्धारक तत्त्वहरू। पूर्तिका निर्धारक तत्त्वहरूलाई यसरी उल्लेख गर्न सकिन्छ। नम्बर 1, प्राइस अफ गुड्स, वस्तुको मूल्य। वस्तुको मूल्य पूर्तिको निर्धारक तत्त्वहरूमध्ये एकदमै बढी महत्त्वपूर्ण तत्त्व हो। पूर्तिको नियम अनुसार यदि वस्तुको मूल्यमा वृद्धि भयो भने विक्रेताले बढी नाफा कमाउने उद्देश्यले वस्तुको पूर्ति बढी गर्छन्, तर त्यही वस्तुको मूल्यमा कमी भयो भने विक्रेताले वस्तुको पूर्ति घटाउँछ। नम्बर 2, नम्बर अफ फर्म, फर्मको सङ्ख्या। यदि बजारमा समान प्रकृतिको वस्तुहरू उत्पादन गर्ने उत्पादक वा विक्रेताहरू धेरै छन् भने उत्पादन पनि धेरै नै हुन्छ र बजारमा बढी वस्तु आपूर्ति हुन्छ। तर त्यही बजारमा विक्रेताहरू कम छन् भने वस्तुको आपूर्ति पनि कम हुन्छ। नम्बर 3, गोल्स अफ फर्म, फर्मको उद्देश्य। यदि फर्मको उद्देश्य बढी वस्तु बिक्री गर्ने हुन्छ भने मूल्य जति कम भए पनि बढी नै वस्तुको आपूर्ति हुन्छ। तर यदि फर्मको उद्देश्य बढी नाफा कमाउने छ भने मूल्य कम भएको अवस्थामा वस्तुको आपूर्ति कम हुन सक्छ। Number 4, price of factors of production. उत्पादनका साधनको मूल्यले वस्तुको लागत बढाउन वा घटाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यदि उत्पादनका साधनको मूल्य बढी छ भने वस्तुको आपूर्ति कम हुन सक्छ र उत्पादनका साधनहरूको मूल्य कम छ भने बढी वस्तुको आपूर्ति हुन सक्छ। र नम्बर 5, चेन्ज इन टेक्नोलोजी, प्रविधिको परिवर्तन। यदि बजारमा आधुनिक प्रविधिको प्रयोग गरी वस्तुको उत्पादन गरियो भने उत्पादकत्वमा वृद्धि भई बढी वस्तुहरू कम लागतमा उत्पादन हुन्छन् र वस्तुको मूल्य यथावत रहेकै अवस्थामा पनि बढी नाफा हुने भएकोले वस्तु आपूर्ति बढी हुन्छ।